बेचेर खाए खाए सिद्ध्याए। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो विशाल र्यालीले के भन्दैछ, के खोज्दैछ, के माग्दैछ त, जनताको चाहना के छ? यी चोर नेताहरूले देश बेचेर खाए, चोर नेताहरूले देश सिद्ध्याए। आज यी जनता आजको दिनमा यो रिङ रोडमा चाहिँ यसरी चाहिँ नारा जुलुस लाउन बाध्य छन्। भोलिको दिनमा यी जनता, यिनै जनता विदेश दिन बाध्य हुनेछन्। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँ, यदि यो संस्था चाहिँ फरक फिर्ता नल्याउने हो भने, यसरी नै जनता चाहिँ यिनै चोर नेताको पछि लाग्ने हो भने भोलिको दिनमा हामी पनि विदेश जान बाध्य हुनेछौँ। यी सम्पूर्ण सारा जनता विदेश जानको लागि बाध्य हुनेछन्। आदरणीय दर्शकवृन्द, तपाईँ पनि देख्न सक्नुहुन्छ, तपाईँ पनि हेरेर चुप मौन नबस्नुहोस्, चुप नबस्नुहोस्।
यो साइडको छेउमा सम्पूर्ण यहाँ साथीहरूलाई त्यो छेउमा लाइनबद्ध रूपले बसिदिन अनुरोध छ। र सम्पूर्ण आदरणीय साथीहरू, सबैलाई यहाँसम्म र्यालीमा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद। र यहाँ
यति बेला आजको हाम्रो यो संवैधानिक राष्ट्र संस्था तथा हिन्दू राष्ट्र चाहिँ नि कायमको माग गर्दै हामीले चाहिँ यो र्याली चाहिँ नि आज सुरु गरेका थियौँ। यो रिङ रोड र्याली, आजको र्याली चाहिँ हाम्रो यो कलङ्की बल्खुनिर आएर चाहिँ यहाँ कोणसभामा परिणत भएको छ। देख्न सक्नुहुन्छ यति धेरै जनताहरू यहाँ उपस्थित हुनुहुन्छ। पक्कै पनि यही जनताले केही मागिरहेछन्, केही खोजिरहेछन्, देख्न सक्नुहुन्छ तपाईँले।
राज्यले कस्तो छ भने राज्यले त
भनेपछि सबै राजावादीहरू, राजा चाहनेहरू, संवैधानिक राष्ट्र चाहनेहरू एक ठाउँमा आइसकेपछि तपाईँहरूको भिड अझ बढेको हो त्यसो भए?
सर राजा चाहनेहरू नै नभन्नु न, हरेक घर घरमा राजावादी छ, हरेक घर घरमा राष्ट्रवादी छ। ननिस्केको बरोबर जेल गएर अब एउटा विद्यार्थी कसरी जान्छ यो चौकमा गएर थुनिन्छ यार, कसरी जाने यो भन्नुहोस्, यो बताउनु पहिला कसरी जाने त्यो भन्नु न।
भनेपछि हरेक घरमा राजावादी छ।
यो त तपाईँको राज्य आतङ्कले दबाइएको अवस्था हो साधारण जनतालाई, उनीहरूको आवाजलाई सम्बोधन नभएको अवस्था, नसुनेको अवस्था, दबाइएको अवस्था, त्यति बुझ्छु मैले है।
भनेपछि राजावादी अथवा राज संस्था चाहनेहरू, संवैधानिक राज संस्था चाहनेहरू घर घरमा छ त्यसो भए।
घर घरमा छन् सर, यो हरेक घरमा छन्, हरेक घरमा सपरिवार छन्, एक दुईजना बाहेक उनीहरूको आफ्नो पर्सनल कुराहरू हुन्छ, मत नमिल्न सक्छ, तर हरेक घरमा घरको एउटा घरको परिवार कति सङ्ख्या कति छ त्यसको मोर देन 80% छ।
भनेपछि आजको बाइक र्यालीको उद्देश्य के थियो सर? शक्ति प्रदर्शन हो, देखाउने हो तपाईँहरू?
होइन, आजको मात्रैको कुरा नभर्नुहोस्, तपाईँ यो राजा पोखराबाट आउनु भएको अवस्थादेखि लिएर आजसम्म आइपुग्दाखेरि हरेक जनताको माग भनेको राष्ट्र आओ, एउटा चाहिँ सरकार बनाऊ, देशलाई अगाडि बढाऊ।
जेठ 15 गते त्यही त हजुरले घोषणा गरिसक्नु भयो नि।
निरङ्कुशता, नाम मात्रको प्रजातन्त्र, नाम मात्रको गणतन्त्रले काम गर्दैन। जनतालाई प्रत्यक्ष फाइदा हुनु पर्यो, देश एउटा निकासपट्टिको वेमा लाग्नु पर्यो क्या।
राजावादी शक्तिहरू एक ठाउँमा आइसकेपछि तपाईँहरू पनि अलिक बढी खुसी देखिनुहुन्छ हो कि होइन?
सिस्टममा
सबै एक ठाउँमा आउनुभयो नि त।
एकजुट त हुनै पर्यो नि सरकार, एकजुट नभइकन कसरी हुन्छ होइन? यदि माग जायज छ, एजेन्डाहरू जायज छन् भने एकजुट त हुनै पर्यो नि, हुन्छन् नै, भइसके।